विगत 10 वर्षदेखि अल्पत्र बर्दघाटको खजुरा पुल मध्यराती स्थगल अनुगमन गर्दै कुलमान घिसिङले ठेक्कादारमाथि लियो कडा एक्सन।
यहाँ बर्दघाटमा एउटा पुल रहेछ।
पश्चिम नवलपरासीको बर्दघाट स्थित खजुरा खोलामा रहेका पुल जो पछिल्लो 10 वर्षदेखि अल्पत्र अवस्थामा छ। विकासको नाममा केवल आश्वासन मात्रै पाइरहेको स्थानीयहरूको गुनासो छ। तर अब यो विषयले उच्च तहको ध्यान खिचिएको छ। मध्यराति नै स्थलगत अनुगमन पुगेका कुलमान घिसिङ अनुगमनपछि ठेक्कादारमाथि कडा एक्सन लियो चेतावनी समेत दिनुभएको छ। पुल निर्माणको ठेक्का 2077 पुससम्म सम्झौता भएको थियो। समृद्ध सञ्जीवनी सेवा कम्पनीले जिम्मा लिएको थियो काम। 6 महिनाभित्र काम सकिने शर्त थियो सम्झौतामा, तर 2079 चैतबाट सुरु भएको काम बिचैमै रोकियो। कारण भनिएन, कारण भनियो बजेट अभाव। त्यसपछि ठेक्कादारले काम छोडेर भाग्यो। पुल आजसम्म पनि अल्पत्र अवस्थामा रहेको छ। 9 करोड 77 लाख लागतको अनुगमन गरिएको छ पुल, तर हालसम्म खर्च भएको मात्र 1 करोड 7 लाख। बहुवर्षीय योजनामा परेको पनि काम अघि न बढ्न सकेन। पुल नहुँदा स्थानीयहरूले खोला तरेर जोखिम मोलेर यात्रा त्रिवेणी धाम जाने श्रद्धालुहरूलाई झन्नै ठुलो समस्या, विद्यार्थी, वृद्ध, बिरामी सबै प्रभावित परिरहेका छ। बर्दघाट नगरपालिका 16 र वडा नम्बर 5 जोड्ने पुल 4 वर्ष बितिसक्दा पनि निर्माणले गति पाएका थिएन। स्थानीय भन्छन्, नेताहरू आएर भाषण गरेर गए, म बनाउँछु पुल भन्ने वाच र मुखैमा सीमित अहिलेसम्म रहेको छ। वासिस्ता भन्ने जस्तै नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गत र दाउने खण्डमा जनताले भोगिरहेको शास्ति शनिबार साँझ स्थलगत निरीक्षणमा पुगेका कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको हैसियतमा साथै भौतिक पूर्वाधार तथा यातायात तर्फको चासो दाउने खण्डमा निर्माणको गति दोबर बनाउने निर्देशन र जनवरी महिनाभित्र काम सकिने कडा आदेश दिएको छ। अनुगमनकै क्रममा खजुरा पुलको अवस्था पनि हेरेर ठेकादारको लापरवाही प्रति असन्तुष्टि, अब बहाना नचल्ने स्पष्ट सन्देश दिएको छ। काम नगर्ने ठेकादारलाई कारबाही हुने चेतावनी समेत स्थानीय बासिन्दामा फेरि आश पलाइएको छ। तर विगतका अनुभवले शङ्का बाँकी रहेको छ। पटक पटक ठेकादार फेर्दा समस्या झन्नै बढ्यो। बजेट अभाव देखाउँदै काम छोडेर पर्वती सरकारी निकायको कमजोर अनुगमन जसका मार सर्वसाधारणले खोज्दै आएका छन्। खोलामा पानी बढ्दा त अवस्था बन्द हुन्छ, दुर्घटनाको जोखिम साथै स्थानीय र व्यवस्था प्रभावित, विकास भन्दा पनि परेको क्षेत्र अब प्रश्न उठिएको छ। के यसपटक काम साँच्चै अब बढ्ला के फेरि आश्वासनमै सीमित हुनेछ? कुलमान घिसिङको एक्सनले गति आउला, ठेकेदार जिम्मेवार भन्ने कि फेरि फनी छ। पुल निर्माण जनताको आवश्यकता हो, यो कुनै विलासिता होइन, विकासको आधारभूत पूर्वाधार पुल हो। स्थानीय धैर्य अब सकिने लागेको छ। समयमा काम नभए आन्दोलनको चेतावनी। राज्यको जिम्मेवार पूरा हुनुपर्छ, जनताको करको सही र उपयोग हुनुपर्छ। काज काम मात्रै योजना होइन, मैदानमा देख्नुपर्छ विकास। अब पनि ढिलाइ भयो भने यसको जिम्मा कसले लिन्छ? ठेकादार, मन्त्रालय कि राजनीतिक नेतृत्व र जनता जवाब खोजिनेछ, जवाब खोजिरहेका छ। खजुरा पुल केवल संरचना होइन, यो विश्वासको पुल हो जो वर्षौंदेखि भत्किएको छ। अब पुल निर्माणको पालो हेरौँ, अनुगमनपछि के निर्माण हुन्छ, एक्सन र काजमा सीमित हुन्छ कि व्यापारमा हामीहरू समेत र त्यो प्रश्न विषय उठाइरहेको छ। जनताको आवाज बुलन्द बनाउँछु, सत्य तथ्य र तपाईहरू समय पुर्याउन हाम्रो प्रयास। यदि तपाई पनि प्रभावित हुनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्।